स्वागत छ यहाँलाई नियात्रा टिभीमा।
धन्यवाद।
सरको शुभ नाम?
नरेन्द्र राज खनाल। म नेपाल भौगोलिक समाजको अध्यक्ष हो र पूर्व विभागीय प्रमुख भूगोल केन्द्रीय विभाग त्रिविवि, अहिले रिटायर हो। अब यति भए पुग्छ होला।
त्यसरी काम गरिरहँदाखेरि अहिले त रिटायर हुनुभयो, कुन कुन क्षेत्रमा जानुभयो सर नेपालको?
नेपालको धेरै भाग घुमेको छु मैले, तिनवटा जिल्ला बाहेक सबै जिल्ला पुगेको छु। यो मेरो सबै पुगेको छु, गरेको छु।
अध्ययन गरिसक्नु दार्चुला जिल्ला पनि पस्नुभयो?
दार्चुला र म्याग्दी दुईटा अनि अर्को एउटा खोटाङ, तिनीहरू पुगेको छैन।
आज यहाँहरूले यो नक्सा, नयाँ नक्सा पोलिटिकल म्याप भनेर सार्वजनिक गर्नुभएको छ, यो के आधारमा बनाउनु भयो?
यो खास के भनेदेखि अब यो 1950 को सन्धिमा जो चाहिँ भारतसँग भएको सन्धि 1950 थियो, त्यसमा चाहिँ नेपालको सिमाना सम्बन्धी केही पनि उल्लेख छैन। अब नेपालको सिमाना सम्बन्धी उल्लेख भएको चाहिँ 1816 को सुगौली सन्धि हो। त्यो 1816 को सुगौली सन्धिले महाकालीदेखि पश्चिम नेपालको दाबी रहने छैन भनेर त्यो सन्धिमा उल्लेख छ। र हामीले महाकाली नदी कुन हो भन्ने पहिला हामीले त्यसलाई हेऱ्यौँ र त्यो महाकाली नदी कुन हो भन्ने कुरा चाहिँ अब यो 1816 देखि 1800 धन्य धन्य 56सम्म धन्य त्यसमा चाहिँ त्यो ताका प्रकाशित नक्साहरू तिनीहरूले चाहिँ यो लिम्पियाधुराबाट आएको नदीलाई काली नदी भन्छ भनेर उनीहरूले काली नदी भनेर नाम राखेको छ। त्यसलाई पछि चाहिँ उनीहरूले कुटियाङ्टी भनेर राख्यो, नाम चाहिँ फेर्यो। अब हामीले चाहिँ त्यो कुटियाङ्टी काली नदी भने कुन हो भनेर हामी काली नदी कुन हो भनेर हामीले त्यहाँबाट हामीले त्यो काली नदी पत्ता लगायौँ। अब त्यो काली नदी कहाँबाट बग्छ भन्ने चाहिँ अर्को प्रश्न आयो। त्यसको लागि हामीले यो अलिकति अब यो टेक्निकल कुरा छ, त्यो चाहिँ हामीले आस्टर भन्ने यो 30 मिटर रिसोल्युसनको इमेजबाट हामीले चाहिँ डाँडा र खोला चाहिँ त्यहाँबाट चाहिँ यो GIS, यो जोग्राफिक इन्फर्मेसन सिस्टम प्रविधि युज गरेर र त्यहाँ भएको सब मोडुल भन्छ त्यसलाई चाहिँ हाइड्रो सब मोडुल भन्ने हामीले प्रयोग गरेर खोलाहरू तान्न लगायौँ कम्प्युटरलाई। कम्प्युटरले तानिदियो, यसमा कुनै बायस नहोस्, यो चाहिँ साइन्टिफिक होस् भनेर हामीले त्यो खोला तान्न लगायौँ। त्यो खोलालाई हामीले पश्चिमी सिमाना मानेर अनि हामीले नयाँ बाउन्ड्री तान्यौँ र त्यो खोला चाहिँ लिम्पियाधुराबाट त्यो खोला आएको हो। अनि हामीले त्यो खोलालाई चाहिँ सीमा मान्यौँ र त्यो सब मोडलमा अलिकति समस्या के आयो भने एकदम टुप्पोमा, डाँडाको टुप्पोमा खोला देखिएन। त्यो डाँडाको टुप्पोमा चाहिँ हामीले के गर्यौँ भनेदेखि अलिकति भाग मात्रै हो त्यो, त्यसलाई चाहिँ हामीले त्यो खोलाको बग्दै आएकोलाई हेरेर हामीले सोझो अलिकति तान्यौँ र हामीले उत्तरपट्टिको भाग चाहिँ यो पानीढललाई चाहिँ हामीले उत्तरपट्टिको सिमाना चाहिँ, उत्तर पूर्वको सिमाना चाहिँ पानीढल, पश्चिमपट्टि काली नदी हामीले तान्यौँ र त्यसैको आधारमा हामीले चाहिँ नक्सा बनायौँ। र अर्को प्रमाणको रूपमा चाहिँ के छ भनेदेखि काली नदी त्यही हो, हामीले जुन अहिले काली नदी भनेको छौँ त्यही हो भन्ने प्रमाण चाहिँ तपाईँको नाभी, गुन्जी र कुटी भन्ने बस्तीहरू काली नदीभन्दा पूर्वमा पर्छ। त्यो चाहिँ अहिले काली नदीको किनारमा पूर्वपट्टि छ। अब त्यसमा हामीले 18 सालमा हामीले चाहिँ जनगणना गराएको हो र उनीहरूले तिरो तिरेको कुराहरू पनि आएको हो र भारतको चाहिँ के भनेदेखि प्रशासनले तिमीहरू त्यतैपट्टि छौ भनेर अलि अब 1911मा चाहिँ त्यसरी चाहिँ प्रस्ट्याइएको ती चाहिँ ऐतिहासिक दस्तावेजहरूलाई पनि हामीले आधार मानेर काली नदी चाहिँ यही हो भनेर हामीले निर्क्योल गरेको। र यो हामीले मात्रै निर्क्योल गरे होइन, इन्डियाले दुई पटक नक्सा निकाल्यो यो बेलामा। पहिलो पटक जुन चाहिँ 3 हप्ता अगाडि निकालेको नक्सामा काली नदी त्यही भनेको छ, उसले काली नै लेखेको छ। पछि गएर उनीहरूले चाहिँ अब हाम्रोतिरको कुरा सुन्यो, के गर्यो, त्यसपछि चाहिँ फेरि अर्को नयाँ भनेर निकाल्यो। त्यो अर्को नयाँमा चाहिँ केही पनि गरेको छैन, खालि त्यो काली भनेर जुन लेखेको थियो त्यो कालीको चाहिँ त्यो शब्द मात्रै हटाएर फेरि नक्सा बनाएको छ है। त्यो हुनाले हामीले जुन काली भनेको छौँ यही काली हो। अब यो विभिन्न ऐतिहासिक दस्तावेजहरूको आधारमा चाहिँ काली नदी त्यही हो र त्यो काली नदी जुन हामीले चाहिँ काली नदीलाई रेखाङ्कन गरेका छौँ त्यो चाहिँ हामीले एकदम साइन्टिफिक वेमा कुनै किसिमको बायस नभइकन हामीले त्यो खोला तानेको र त्यो खोला तानिसकेपछि हामीले चाहिँ के भनेदेखि उत्तर र पूर्वपट्टिको भाग चाहिँ हामीले यो जलाधार को चुचु भने त पहाडको रेन्जबाटै हामीले लगेर राखेको, जुन चाहिँ धेरैजसो इन्डियाको र चाइनाको नक्साहरूमा त्यो चाहिँ रिजलाई आफ्नो बाउन्ड्री मानेर चाहिँ तानेको छ। अब इन्डियाले चाहिँ बनाएको नक्सामा, तर हामीले बनाएको नक्सामा चाहिँ इन्डिया र चाइनाको बिच होइन, हामी चाहिँ नेपाल र चाइनाको बिच हो भन्ने हाम्रो यसको चाहिँ मूल उद्देश्य के हो भने हाम्रो चाहिँ सन्धि अनुसारको चाहिँ हाम्रो भाग चाहिँ कुन हो भनेर हामीले देखाएको छौँ। अब हामीलाई महाकालीदेखि पश्चिम, काली नदीदेखि पश्चिम हामीले कुनै दावा गरेका छैन। काली नदीदेखि पूर्व हाम्रो हो, काली नदी यही हो भन्ने चाहिँ हाम्रो कुरा हो।
यहाँले यो नक्सा निकालिरहँदाखेरि योभन्दा पहिला सरकारले जब भारतको पक्षबाट निकालिएको नक्साको बारेमा छलफल गर्नको लागि सर्वदलीय बैठक बोलायो, त्यो बैठकमा यहाँहरूलाई निमन्त्रणा गर्यो कि गरेन?
होइन, त्यो त्यसमा त हामीहरूलाई चाहिँ खोइ अब कोही साथीहरूलाई विज्ञहरूलाई चाहिँ कसैलाई बोलाउनु भयो थाहा छैन। अब यो हाम्रो मैले देखेको समस्या के हो भने सरकारसँग के के तथ्यहरू छ त्यो हाम्रो चाहिँ दाबी गर्ने र हामीले के के नयाँ तथ्यहरू त्यहाँ भएको त्यही मात्रै हामीले कुरा गरिरहेछौँ कि अर्थात् हामीसँग नयाँ पनि आएछ, यो सरकारले चाहिँ खोजी गर्नुपर्ने हो। अब मेरो चाहिँ जानकारीमा चाहिँ यस्तो खोजी गरेको चाहिँ मलाई थाहा भएन। अब जो सरकारी उसको चाहिँ के भनेदेखि मन्त्रालयहरूको बिचको चाहिँ कुराहरू चाहिँ समिति बन्यो भन्ने कुरो त हामीले पत्रपत्रिकामा हेऱ्यौँ, तर एउटा विज्ञ एउटा चाहिँ नक्साहरूलाई चाहिँ विश्लेषण, नक्साहरूलाई विश्लेषण गर्ने क्षमता धेरै कममा हुन्छ। नक्सा बनाउनु सजिलो छ, तर त्यसलाई विश्लेषण गर्नुपर्छ। त्यो विश्लेषण कसरी गर्ने, कसरी गरेर हामीले अब पटक पटक चाहिँ हामीले यो भारतलाई चाहिँ यो कुराहरू उठाउँदै आएको, जानकारी दिँदै आएको। भारतले अहिले पनि के भनिरहेछ भनेदेखि धेरै विद्वानहरूले पनि र भारतीय सरकारले पनि तिमीहरूको तथ्य के हो त, तिमीहरूले के आधारमा भन्यौ त भन्ने कुरो उसले मागिरहेछ। अब हामीले यस्ता चाहिँ तथ्यहरू सङ्कलन गर्नुपर्ने हो। अब सरकारको पक्षबाट अब कहाँ त्यसरी भइरहेछ थाहा छैन। अहिले आएर धेरै साथीहरूले यसको चाहिँ आफ्नै हिसाबले चाहिँ अनुसन्धान गर्नुभएको छ। यदि सरकारको रेकर्डमा त्यो छ भने ठिकै छ, होइन भने नयाँ आयो भने सरकारलाई पनि योबाट धेरै सहयोग हुन्छ। पहिला त यो नक्सै बनाएर हामीले जुन सार्वजनिक गऱ्यौँ यसले सरकारलाई त्यो पनि सहयोग भयो। त्यसपछि हामीले जुन तथ्याङ्कहरू सङ्कलन गरेका छौँ, यदि सरकारले भारत सरकारसँग वार्तामा बस्दाखेरि चाहिँ त्यो चाहिँ अब त्यसले चाहिँ सपोर्ट गर्ने हो भने अब हामीले त्यो दिन तत्पर छौँ। अब सरकारले यसमा चाहिँ सरकारको अब आफ्नो धारणा के छ, कसरी गरिरहेछ त्यो चाहिँ मलाई जानकारीमा छैन।
सरहरूले यो नक्सा निकालिरहँदाखेरि यो नक्सामा अब सरकारको आधिकारिक एउटा म्याप बन्ला पक्कै पनि होइन, त्यो बन्दाखेरि चलखेल हुन सक्ने सम्भावना कति देख्नुहुन्छ र यहाँहरूलाई त्यसमा समावेश गर्ला कि नगर्ला?
अब सरकारले पनि हामीले जस्तै नोट राखेर, त्यो फुटनोट राखेर चाहिँ यो सिमाना चाहिँ यो हो यो हो भनेर निकाल्न त सक्ला, तर अथोरिटी त आखिर चाहिँ के भने इन्डिया, अब अथोरिटी कुन हो भन्ने कुरो सरकारले यसलाई मात्रै गर्दाखेरि अब अरू बाउन्ड्रीमा पनि त्यहाँ समस्या छ होइन। त्यसले गर्दाखेरि अब सरकारलाई चाहिँ केही समय त लाग्ला त्यसलाई फिक्स गर्नलाई, अब निकाल्न त निकाल्नै पर्ने हो सरकारले। र अब तपाईँहरूलाई पनि थाहा छ, अब यो के समितिले चाहिँ राज्य व्यवस्था के समितिले चाहिँ सरकारलाई चाहिँ निर्देश गरिसकेको छ यो नयाँ एरिया राखेर नक्सा निकाल भनेर। तर अब सरकारले यसमा के गर्दैछ अब यहाँ यो चाहिँ अब भोलि हेर्दै जाने कुरा हो।
यहाँले बनाएको नक्सा जुन किसिमको हजुरले तथ्यका आधारमा हामीले बनाएका छौँ भनेर भन्नुभयो, विश्लेषण गरेर बनाएका छौँ भन्नुभएको छ, यो नक्सालाई सरकारले यद्यपि समर्थन अप्रुभल गर्यो भने यसले हामीलाई के फाइदा हुन्छ?
यसले चाहिँ के भनेदेखि यसलाई एप्रुभल गर्यो भने हाम्रो 300 ओलीजीले भन्दा 380 वर्ग किलोमिटर जमिन हाम्रोमा आउँछ, थपिन्छ एउटा।
अर्को स्ट्राटेजिकल्ली र भारत र चिनको जुन चाहिँ लिपु पास छ, त्यो लिपु पास चाहिँ भारत, चीन र नेपालको दृष्टिले यो सामरिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण छ। पहिला के थियो, पहिला चाहिँ चीन र नेपालको युद्ध होला कि आज चीन र भारतको चाहिँ युद्धको लागि त्यो चाहिँ लिपु पास महत्त्व थियो भने अहिले आएर चाहिँ सुरक्षाको लागि त्यो महत्त्वपूर्ण थियो भने अहिले आएर चीन र भारतको व्यापारको लागि पनि त्यो चाहिँ महत्त्वपूर्ण छ। अब त्यो चाहिँ लिपु पास चाहिँ बाट भारत र चीनले मात्रै गरे भने हामी त्यसको फाइदा लिन सक्दैनौँ। त्यसबा हुनाले त्यो चाहिँ हाम्रो सामरिक र व्यापारिक दृष्टिकोणले त्यो महत्त्वपूर्ण छ। एउटा त हामीलाई अलि धेरै क्षेत्रफल आयो, अर्को चाहिँ सामरिक दृष्टिले बडो महत्त्वपूर्ण मानिने त्यो लिपु पास चाहिँ हाम्रोमा पर्छ यो नक्सा अनुसार।
यो नक्सालाई आधिकारिक रूपमा सरकारको धारणाको रूपमा जाओस् भन्नको लागि हजुरहरूले अब के दबाब दिँदै हुनुहुन्छ र आम नागरिकलाई कसरी यसप्रति दबाब दिनको लागि अनुरोध गर्नुहुन्छ?
अब यसमा चाहिँ हामी साथीहरूको बिचमा छलफल हुन्छ। अब यो नक्सा हामीले तुरुन्तै चाहिँ के भने सरकारलाई हामी चाहिँ बुझाउँछौँ, त्यसपछि सरकारको प्रतिक्रिया के आउँछ हैन। अनि यसमा चाहिँ हाम्रो छलफल हुनै बाँकी छ, त्यो कहाँ कहाँ पुर्याउने, के गर्ने, कहाँसम्म हामीले गर्न सकिन्छ भन्ने चाहिँ अब यो हाम्रो उपसमितिले चाहिँ छलफल गरेर निर्धारण गर्छ। र यो हामीले चाहिँ के भनेदेखि सकेसम्म चाहिँ यो युएनमा पनि हामीले चाहिँ यो नागरिकको तर्फबाट हामीले मिल्यो भने हामीले पठाउन कोसिस गर्नेछौँ। सरकारलाई त हामी दिइहाल्छौँ। यसलाई चाहिँ सरकारले चाहिँ सहयोगको रूपमा लिएर चाहिँ सरकार र समाज मिलेर चाहिँ यो भारतसितको जुन विवाद हो त्यो विवादमा हामी चाहिँ सशक्त रूपमा हाम्रा प्रमाणसहित भारतलाई चाहिँ हामीले चाहिँ वार्तामा ल्याएर यो समाधान गर्नलाई सरकारलाई सहयोग पुग्छ जस्तो लाग्छ।
अब बनेका समितिमा यदि यो नक्सा बनाउने क्रममा आधिकारिक रूपमा जब भारत र नेपालका तर्फबाट समितिहरूमा बस्दाखेरि यहाँहरूलाई त्यो किसिमको निमन्त्रणा होला नहोला?
अब त्यो त भन्न सकिँदैन, त्यो त सरकारको कुरा हो। अहिले मैले त्यसै त भन्न सक्दिनँ, किनभने अस्ति सर्वदलीय बैठकमा हुन त एक दुईजना भैरव रिसालजीहरू चाहिँ जानुभएको थियो होइन। अब को कोलाई बोलाउनु भयो, अब सरकारले चाहिँ विशेषज्ञ, सरकारले ठानेको विशेषज्ञहरू हुन सक्नुहुन्छ होइन। अब उहाँहरू त्यहाँ हुनुहुन्थ्यो होला, अब त्यो आफूलाई जानकारी नभएको कुरो मैले नगरौँ होइन। मसँग चाहिँ र हाम्रा अहिलेसम्म मैले थाहा पाएको हामी भौगोलिक समाजमा 300 जति सदस्य छौँ होइन। हाम्रो समाजको कुनै पनि सदस्यलाई त्यसरी चाहिँ त्यहाँ बोलाएर चाहिँ छलफल भएको चाहिँ मलाई मेरो जानकारीमा छैन।
अन्तमा आम नागरिक जसले यो चासोको विषय बनेको छ अहिलेको अवस्थामा नेपालको सीमा सम्बन्धी मिचिएको कुरालाई लिएर उहाँहरूलाई के सन्देश छ?
यहाँ के भनेदेखि अब आम नागरिकले यो चाहिँ सजग पहिला त जानकारी हुनु पर्यो, हाम्रो यस्तो रहेछ पहिला होइन। यो नक्साले चाहिँ हाम्रो चाहिँ पहिला भाग यस्तो यहाँ काटेर देखाएको छ नि एउटा, यो माथिको हेर यो भाग छ नि, यो भाग चाहिँ हाम्रो चाहिँ पहिला मिचिएको भाग भने मतलब मिचिएको त नभनौँ, अब भारतले पनि दाबी गरेको भाग होइन। यो दाबी गरेको भाग समेत राख्दाखेरि हाम्रो नेपालको नक्सा यस्तो रहेछ र हामीलाई चाहिँ के भनेदेखि 380 वर्ग क्षेत्रको चाहिँ भाग चाहिँ अझै पनि त्यो हामीले सिमाना यसलाई चाहिँ मैले हुन त मैले विवादित भने सिमाना हामीले निर्धारण गर्न नसकेको भारतले र हामीले होइन, त्यो भाग चाहिँ यहाँ रहेछ। र हाम्रो चाहिँ के भनेदेखि हामी चाहिँ उनीहरूको भाग महाकालीदेखि पश्चिम पनि हामीलाई दाबी छैन, अब पूर्वमा चाहिँ भारतले दाबी गर्न पाउँदैन भन्ने चाहिँ हामीले त्यो चाहिँ भावना हामीले त्यो चाहिँ राख्न पर्यो। र हामी अब सबैजना सजग हुनु पर्यो भन्ने चाहिँ यति हो यसको चाहिँ हाम्रो खास मेसेज चाहिँ।